नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म पश्चिम सिक्किमको दरमदिनमा आइपुगेकी छु र तपाईहरुले सुनिरहनु भएको धेरै अघिदेखि लेप्चा समुदायको इतिहास बोकेको यो जुन चाहिँ स्वर्ग जाने सिँडी भनेर सायद धेरैले पढ्नु पनि भएको होला र त्यसलाई चाहिँ एउटा यथार्थ रूप दिन र लेप्चा समुदायको एउटा इतिहासको धरोहर निर्माण गर्ने कुराहरू धेरै अघिदेखि कुरा उठ्दै आइरहेको थियो र त्यसलाई यथार्थ रूप दिने प्रयास पनि भइरहेको थियो र दरमदिनमा त्यो कार्य सुरु भइसकेको छ। यो जुन चाहिँ यसको यो बनाउनको निम्ति जुन एरिया यहाँ खनिएको थियो त्यो धेरै अघि भए तापनि जुन चाहिँ यो स्वर्ग जाने सिँडीको यो जुन चाहिँ धरोहर बनिँदैछ, यो एउटा इन्फ्रास्ट्रक्चर बनिँदैछ, यो यसले चाहिँ स्पिड रूप लिएको वर्तमान सरकार कालमा भएको भनेर हामीलाई जानकारी भएको छ। र यसको विशेष कथा के रहेको छ र यो बनिँदा विशेष गरी लेप्चा समुदायमा कस्तो प्रकारको उहाँहरूको एउटा इतिहास रहन्छ भन्ने विषयमा हामीले जिज्ञासा राखेर यहाँका स्थानीय मानिसहरूसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ र विशेष गरी लेप्चा समुदायकै एकजना शिक्षकसँग हामीले कुराकानी गरेका छौँ र उहाँले यस प्रोजेक्ट विषयमा आफ्नो भनाइ राख्नुभएको छ। हेर्नुहोस् उहाँको यो भनाइ।
आस्मित लेप्चा।
आस्मित लेप्चा, के गर्नुहुन्छ तपाईँ?
म अहिले यो पिआरटी ल्याङ्ग्वेज टिचरै हो।
ल्याङ्ग्वेज लेप्चा टिचर हुनुहुन्छ। यो पछाडि तपाईँको पछाडि भएको प्रोजेक्टको नाम स्वर्ग जाने सिँडी होइन?
हजुर।
यो कहिलेदेखि यहाँ बनाउनु थालेको? तपाईँहरूको गाउँ यहीँ हो नि होइन?
हजुर, यहीँ हो। यो बनाएको त निकै नै भयो, लगभग अब यो त 20-30 इयर्सहरू त पुग्यो होला, 25-30 इयर्स त। अब यो बनाउनु थालेको त होइन, यो वरिपरि वालहरू त्योहरू स्टार्ट गरेको चाहिँ त्यत्रो भयो अहिलेसम्म।
बनाउनु थालेको? तर यो बनाउने भनेर पहिलादेखि थियो कुरा?
हजुर, पहिल्यैदेखि। हजुर, त्यो पहिल्यैदेखि यहाँनिर जस्ट त्यो इक्जाम्पलको लागि सानो केही बनाएर त्यतिकै त्यतिकै फेरि यहाँ चाहिँ ठुलो कन्स्ट्रक्सन स्टार्ट गरेर त्यतिकै अहिले चाहिँ अब अहिले पहिला त्यतिकै पेन्डिङ वर्क रह्यो, धेरै पेन्डिङ रह्यो, तर अहिले यो नयाँ गभर्मेन्टबाट चाहिँ यतिको चाहिँ धेरै बनिँदैछ।
यो अहिले नयाँ गभर्मेन्टले चाहिँ यो रूप दिएको हो।
हजुर, धेरै नै यसमा फोकस गर्नु भएको छ। अन्त अर्को पालि 2027को टेन्डुङ लोरुङ फातमा चाहिँ यहाँनिर अब कम्प्लिट गर्ने भनेर चाहिँ उयो चाहिँ गर्नु भएको छ।
यसको कथा विषयमा थाहा छ तपाईँले? यो गाउँको हुनुहुन्छ नि त होइन?
हजुर।
कथा चाहिँ के बुझ्नु सुन्नु भएको छ तपाईँले, के बुझ्नु भएको छ? या जुन चाहिँ त्यो मटकाको यो हाँडीको टुक्राहरू पाएको भन्नेहरू सुनिन्छ है, त्यो तपाईँहरूले पनि पाउनु भएको?
हामीले चाहिँ अब पहिला हाम्रो आजीहरूले चाहिँ पाउनु भएको अरे कि अहिले चाहिँ छैन। अन्त यसको हिस्ट्री चाहिँ अब धेरै लामो छ। अब हाम्रो लेप्चाको हिस्ट्री चाहिँ एडी बिसी भन्ने त्यस्तो एक्ज्याक्ट चाहिँ छैन डेट इयर चाहिँ, तर यसको चाहिँ हाम्रो हिस्ट्रीमै चाहिँ अब लासुमुङ पुनु भन्ने एउटा लासुमुङ भन्ने अब भूत भनौँ है, अन्त उहाँले चाहिँ लेप्चालाई सताउँदै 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 ल्याउँदाखेरि चाहिँ अब हामी लेप्चा जातिलाई धेरै अब वार गरेर खाएर मारेर गर्दै गर्दै आउँदाखेरि चाहिँ अब भागेर अब कसलाई हेल्प लिनु, लास्टमा त हामीले त गडलाई नै हेल्प माग्नु पर्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ भाग्दै भाग्दै लेप्चाहरू जति पनि बाँचेकोहरू चाहिँ भाग्दै भाग्दै यहाँ दरमदिनमा आइपुग्दाखेरि चाहिँ यहाँनिर चाहिँ दो थियो अरे पोखरी, अब दोरमदिन अब पोखरी थियो अरे। त्यो पोखरीलाई चाहिँ भत्काएर चाहिँ त्यहाँबाट चाहिँ गिलो माटो, यहाँको त्यस्तै छ, स्टिकी खालकै माटो छ यहाँ दरमदिनको। अन्त त्यो माटोबाट चाहिँ हाँडी बनाएर चाहिँ लु अब स्वर्गमा गएर हामीले गडलाई त भन्नुपर्छ, हामीलाई यसरी अब खाइसक्नु आँट्यो, हामी लेप्चा जातिलाई यसरी सताउँदैछ लासुमुङले भन्दाखेरि चाहिँ फेरि त्यहाँदेखि चाहिँ बनाउँदै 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 लाँदै गर्दाखेरि चाहिँ जब चाहिँ स्वर्ग भेट्नु आँटेको थियो, स्वर्ग भेट्नु आँट्दाखेरि चाहिँ अब हुक माग्दाखेरि चाहिँ हिट भनेको अब त्यसरी अब त्यो मिसकम्युनिकेट भएर चाहिँ माथिबाट चाहिँ हुक स्वर्ग भेट्नु आँट्यो, हामीले गडलाई पुऱ्याउनु आँट्यो यो खबर भन्दाखेरि चाहिँ तलबाट चाहिँ हिट भनेको सुनेर चाहिँ बङ्गै भत्काएको। अब त्यो हाम्रो अब थोतमसुङ भनौँ है, हाम्रो हिस्ट्रीमा छ त्यो कुराहरू। यो चाहिँ अब रियलै हो हाम्रो लेप्चा जातिको लागि चाहिँ। अब यो एउटा बनिँदैछ, यो एउटा हिस्टोरिकल यो अब हाम्रो प्लेस।
अब यो बनिसकेपछि चाहिँ कस्तो लाग्छ तपाईँलाई एउटा टुरिज्म क्षेत्रमा या एउटा तपाईँहरूको इतिहासको क्षेत्रमा यसले कस्तो सपोर्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त एकदमै सपोर्ट हुन्छ हामी लेप्चा जातिलाई, किन भन्दा चाहिँ अब यस्तो यो खालको त अब यो अरू डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको त छ आफ्नो आफ्नो, तर हाम्रो यो लेप्चा कल्चरको, हाम्रो लेप्चा जातिको चाहिँ यहाँनिर एकदमै ठुलो यो बनिँदैछ। हामी एकदमै प्राउड छौँ, हामी लेप्चा कम्युनिटी पनि यो अब कम्प्लिट हुन्छ। अन्त टुरिज्मपट्टि पनि अब धेरै अब डेभलप हुन्छ होला, गाउँहरू पनि हुन्छ हुन्छ। अन्त त्यसमा हामी खुसी नै छ।
अहिले अब यो स्टप गरिएको रहेछ यो बनाउनु है, किन स्टप गरिएको भन्ने तपाईँलाई के जानकारी छ?
त्यो चाहिँ त्यस्तो याद भएन। अब।
कोही बेला त्यस्तै होला। अस्ति एकपल्ट चाहिँ उनीहरूको केही चाडहरू थियो भैयाहरूको, त्यसमा गएकोदेखि चाहिँ त्यस्तो बेसी आएको छैन, कम्ती चाहिँ छ। यतैको लोकलहरू पनि लागेर हजुर हुँदैछ, लोकलहरू पनि लागेर यहाँ मुनितिर चाहिँ बनाउँदैछ।
काम हुँदैछ हुनु चाहिँ अहिले पनि?
माथि चाहिँ हिजो चाहिँ स्लेब लगाएर स्टप भइराखेको छ अहिले, उयो ढलाई भर्खर भएको छ, अन्त त्यसले गर्दा काम स्टप भइराखेको छ यहाँ माथि चाहिँ।
अरू के भन्न चाहनुहुन्छ? जस्तै सबै जातिको तपाईँले भन्नुभयो, जस्तै लेप्चा जातिको इतिहास बोकेको यो ठाउँ भन्नुभयो है, यहाँ नयाँ जेनेरेसनमा कस्तो प्रकारको यस्तो धरोहरहरू बनिँदा सन्देश जान्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। अब हामीले त जहाँसम्म अब उहिले हामीलाई त अब आजियो निकुङहरूले सुनाइराख्नु भएको स्टोरी हामीले पढेको पनि अब हामीलाई यतिसम्म याद छ। अब आउँदो जेनेरेसनले बेसी जस्तो ल्याङ्ग्वेज पढ्दैन, अब त्यो आजियो निकुङ पनि सक्दै गयो, अन्त त्यो के हो के हो भन्ने हुन्छ। तर यो छ भने चाहिँ एकदमै त्यो चाहिँ हो नै रहेछ, हाम्रो थियो रहेछ भनेर एकदमै अब फ्युचरमा पनि नानीहरूले पनि आउँदो जेनेरेसन आउँदो लेप्चा अब नानीहरूले पनि बुझ्छ। अब यो चाहिँ हाम्रो इक्जाम्पल अब राम्रो सेट हुँदैछ, यसमा चाहिँ अब राम्रै छ।
अब जस्तै यो कतिको छिटो बनियोस् भन्ने लाग्छ तपाईँलाई?
हजुर, यो त एकदमै छिटै कम्प्लिट भएको राम्रो, जतिसम्म काम पक्का होस् होइन, हामीलाई चाहिँ काम पक्का होस्, राम्रो बन्नुहोस्, छिटै कम्प्लिट भएको राम्रो। अब हामीले पनि कहिले एक्साइटेड छौँ, हामी पनि कहिले चाहिँ कम्प्लिट भएर चाहिँ हामीले दामी देख्नु पाउँछ होला, कस्तो चाहिँ हुन्छ होला। हामीले प्रोजेक्टरतिर त देखेको यस्तो हुन्छ भनेर, तर हामी चाहिँ हजुर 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 एकदमै दामी छ।
यसको रूपरेखा देखाइसकेको छ, कम्प्लिट कस्तो हुन्छ भनेर देखाइसकेको छ।
अब कम्प्लिट भएको चाहिँ हामी पनि देख्नु एकदमै एक्साइटेड छौँ।
यो वरिपरि यो सानो सानो घर बनाएको छ नि, यो लेप्चा घर हो?
हजुर हजुर हजुर, लेप्चा घर हो, तिनीहरू चाहिँ दकेमुली भन्छ कि लेप्चा घर हो।
हजुर।
त्यो चाहिँ कम्प्लिट, त्यहाँभित्र चाहिँ सामानहरू पनि लगाइसकेको छ सबै लेप्चाको त्यो सर सामान जति पनि हाम्रो त्यो अब पहिला पहिला युज गरेको सामानहरू जम्मै युज त्यहाँनिर कम्प्लिट भएर पनि त्यहाँभित्र स्टक गर्नु भएको छ त्यहाँ चाहिँ, त्यो चाहिँ कम्प्लिटै छ।
त यो गाउँमा यहाँ दरमदिनमा कति जति हुनुहुन्छ लेप्चा समुदायहरू?
लेप्चा त निकै नै छौँ हामी, कति 50-55हरू त छौँ हामी। हजुर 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 हजुर
जस्तै टेन्डोङलो रुम्फा त भयो, हामीले पनि धेरै कभर गरेको है, प्राय गान्तोकमा कम्युनिटी हलतिर हुन्छ, कोही बेला कोही बेला यता टेन्डोङ उतिर पनि मनाउँछ कता कता है, पहाडहरूतिर पनि।
हजुर हजुर।
अब यहाँ चाहिँ मनाएको छैन, अब मनाउने भनिएको
यहाँ चाहिँ हजुर पहिला 2018मा चाहिँ एकपल्ट मनाएको थियो, तर त्यो त्यति बेला यो अब कम्प्लिट भएको थिएन। अब चाहिँ यो कम्प्लिट भएर यहाँनिर भव्य रूपमा मनाउने चाहिँ अब टार्गेट चाहिँ छ।
छ है। जस्तै अब यो यसको कथामा पुग जाँदाखेरि नि यसको यो जुन हाँडी भनौँ न है यसलाई, यसको टुक्राहरू यता वरिपरि यो दरमदिन क्षेत्र अरू क्षेत्रहरूमा पनि पाइएको भन्नेहरू कथा छ नि त, मिन्स भनाइ छ।
हजुर, राख्नु भएको छ। हजुर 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 हजुर
तपाईँहरूले पनि भेट्नु भएको, तपाईँको बाजे बोजूहरूले भेट्नु भएको त्यस्तो कुराहरू?
हजुर। यता आमाले अलिकति भनिदिनुहोस् न, त्यो टुक्रा चाहिँ पहिला के हो जिउङ बाजी कि कसले पाएको भन्नुहुँदै थियो नि आमा।
बाजेले हो।
यो पक्रिनुहोस् त, यो पक्रिनुहोस् न।
हजुर भनिदिनुहोस् न।
भेटेको
बाजेले भेटेको,
तपाईँको बाजेले
ससुराको अब बाउले भनौँ।
तपाईँले देख्नु भएको?
मैले देखिनँ, देख्नु चाहिँ हो, भेट्नु चाहिँ भेटेको है।
भेटेको भनेर भनेको है।
हजुर, देखिनँ मैले, देख्नु चाहिँ अब।
अब तपाईँहरू विश्वास गर्नुहुन्थ्यो त्यो कुराहरू?
हजुर।
हुन्छ। अरू केही भन्नु चाहनुहुन्छ तपाईँ? अरू केही एड गर्नु चाहनुहुन्छ यो प्रोजेक्टलाई?
अरू
एउटा ठुलो है, एउटा ठुलो हो नि राज्यको लागि, फेरि यो एउटा एकदमै युनिक छ, सायद अरू ठाउँहरूतिर कहीँ पनि छैन यस्तो कथा बोकेको है।
हजुर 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 हजुर।
के कस्तो लाग्छ?
अब हामी चाहिँ खुसी नै छौँ। अब लेप्चा कम्युनिटीमा अब यति राम्रो बनाइदिनु हुँदैछ। अब यो अब अहिले सरकारले यति अब धेरै आउनुहुन्छ, भिजिट पनि गरिरहनुहुन्छ उहाँहरू लगातार। हाम्रो आरएमआरटीकोहरू पनि लोपनहरू पनि आउनुहुन्छ र यहीँ हाम्रो एमएन सर पनि आएर भिजिट गरिरहनु हुँदैछ। अब छिटै कम्प्लिट हुन्छ होला, अब हामी त्यसमै आशा छौँ, खुसी पनि छौँ।
यो जुन स्वर्ग जाने सिँड़ी जुन बनाउने यो प्रोजेक्ट भइरहेको छ, यसमा तपाईँ कहिलेदेखि काम गर्नुहुँदैछ?
यो हामी अहिले अब अन्दाजै 2002देखि गरेको काम हामीले।
यो जुन यो घर छ, यो यहाँ छेउको यो घर चाहिँ त्यतिखेरदेखिको हो, यो लेप्चा घर
त्योभन्दा 2-3 वर्ष अगाडिदेखिको यो।
अगाडिको है?
हजुर,
यो अब कति काम हुँदैछ यसको? यो अहिले काम रोकिएको हो कि यो बनिँदैछ?
अहिले हल्का हल्का हुँदैछ, बनिँदैछ
बनिँदैछ है। कहिलेसम्म सक्ने सम्भावना छ यो काम?
हल्का हल्का। भनाइ त अब 2026मा सक्ने भनेर भन्ने कुरा थियो डिपार्टमेन्टको चाहिँ हो।
हजुर,
अहिले यो टाइमसम्म यतिको मात्रै हुँदैछ, लाग्छ होला अब 2-3 वर्ष चाहिँ मिनिमम लाग्छ।
लाग्छ है। हुन्छ।